नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समय कि विवाद जस्तो देखा परेको छ। मुख्य गरी त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेको जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर एक पक्षले असन्तुष्टि जनाइराखेको छ भने अर्को पक्षले भने उक्त कुरा विधान बमोजिम नै गरिएको भनेर बताइराखेको छ। आज हामी राप्रपाकै पछिल्लो पार्टीभित्र देखिएको त्यो जिम्मेवारी बाँडफाँड र त्यसपछि उत्पन्न भएका केही विवाद, केही प्रश्न, केही जिज्ञासा, यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राप्रपाका प्रवक्ता गोपाल दाहाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले अध्यक्षज्यूले जसरी यो विभाजन गर्नुभयो जिम्मेवारी, मुख्य गरी त यहाँहरूकै महामन्त्री डाक्टर धवल शमशेर राणाको जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर उहाँलाई चाहिँ त्यो सङ्गठन विभागबाट हटाइयो भन्ने कोणबाट जे कुराहरू आइराखेका छ नि, यसलाई चाहिँ एक पक्षले चाहिँ यो अमानवीय भयो, बिरामी भए व्यक्ति, उपचाररत व्यक्तिलाई चाहिँ यसरी किन हटाइयो भन्ने कोणबाट पनि प्रश्नहरू उठाइराखेका छन् कि के हो यो बताइदिनुहोस् त।
यस्तो हो, अब यो चाहिँ यो पूर्ण अवधिको कार्यकालभरिमा समय समयमा विधानअनुसार अध्यक्षलाई आफ्ना जिम्मेवारीहरू, आफ्ना उहरू फेरबदल गर्न सक्ने अधिकार विधानले स्पष्ट रूपमा उल्लेख गरेको छ र उहाँ अहिले एउटा मात्रै जिम्मेवारीमा हुनुहुन्न थियो, उहाँ दुईटा जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यसकारणले अब यस पछाडिको आन्दोलनको हामी छठ पछाडि चाहिँ एउटा बृहत्तर आन्दोलनको तयारीमा छौँ। त्यसकारणले उहाँ त्यो आन्दोलन परिचालनको चाहिँ प्रमुखको रूपमा पनि हुनुहुन्छ। अब उहाँलाई अलिक बढी बोझ हुन्छ भन्ने कुरा पनि महसुस गर्नुभयो होला। यो अध्यक्षको चाहिँ फन्डामेन्टल अधिकारभित्र पर्ने चाहिँ नि तपाईँको विधानअनुसारको भएको हुनाले जस्तो हामी नै पनि चेन्ज भयौँ। मैले पहिला अर्को विभाग हेर्थेँ, आज चाहिँ नि तपाईँको अर्को विभाग हेर्छु केही समय पछाडि र फेरबदल गरिएको हो। यसको मतलब यसलाई एकदम धेरै इस्यु बनाएर उहाँलाई भएको अलिकति चाहिँ बोझलाई कम गराउन खोजिएको मात्रै हो। उहाँ आन्दोलन परिचालन समितिमा उहाँ नै हुनुहुन्छ। अस्ति पनि हामीले उहाँको लगायतको अध्यक्ष र उहाँको नेतृत्वमा नै हामीले चैत्र 27 गते भव्य आन्दोलन सफल तुल्यायौँ। त्यसलाई अझ भव्य तुल्याउनको लागि उहाँलाई चाहिँ सङ्गठन विभाग को एउटा जिम्मेवारी बाट चाहिँ फेरबदल गरेर आन्दोलन परिचालन समितिको चाहिँ उहाँलाई प्रमुखको रूपमा राख्ने र फेरि त्यसलाई चाहिँ पुनरावलोकन गर्न पनि सक्ने केही समय पछाडि हुनसक्छ। यसको मतलब अहिले नै पुरै यो तपाईँको भुइँचालो आयो भन्ने विषय चाहिँ होइन।
जस्तो यही विषयलाई केन्द्रमा राखेर भइराखेका टिप्पणीको विषयमा मैले यहाँलाई प्रश्न गर्न चाहेँ, के बताइँदैछ भने जसरी अहिले सङ्गठन विभागको प्रमुखबाट हटाइएको छ, यो पछाडिको कारण चाहिँ सम्भावित चुनौतीलाई चाहिँ अहिलेदेखि नै किनारा लगाउन खोजियो अध्यक्षबाट भन्ने कोणबाट आइराखेको छ कि कुरा त्यो हो कि होइन?
होइन होइन होइन, त्यो सम्भावनैभन्दा बाहिरको कुरा, त्यो सपनै नदेखाउँ कसैले पनि र अध्यक्षले पनि त्यही सपना देखेर यो गरेको भन्ने विषयलाई त्यो एउटा चाहिँ नै काल्पनिक कुरा गरेर बाहिर केही साथीहरूले त्यो सामाजिक सञ्जाल हुँदै मैले पनि चाहिँ तपाईँको हेरिराखेको छु। तर त्यो जुन हिसाबले चाहिँ केही साथीहरू त्यसरी प्रयोग हुनुभएको छ, त्यसले पार्टीको सङ्गठनको कसैको पनि हित गर्दैन र उहाँहरू दुईजना बिचको सम्बन्ध र एकतालाई अझ तोड्ने काम गर्छ। त्यसैले प्रोत्साहित गर्ने, अझ त्यसलाई चाहिँ नि अगाडि लाने काम चाहिँ हाम्रो साथीहरू कोही कसैले गर्नुभएको छ भने म सामाजिक सञ्जालमा पनि हेरिराखेको छु, त्यसलाई पनि म साथीहरूलाई पनि अनुरोध गर्छु त्यतापट्टि अहिले हामी नजाउँ, त्यसलाई चाहिँ हामी एउटा समन्वय गर्ने सूत्रको रूपमा तयार हुनु पर्यो, हामीले म्याग्नेटको रूपमा काम गर्नु पर्यो, हामीले तोड्ने चाहिँ नै काम गर्नु हुँदैन, त्यसलाई जोड्ने काम गर्नुपर्छ र हामी त्यो प्रयासमा छौँ।
यहाँलाई अहिले चाहिँ प्रयास भइराखेको हो महामन्त्री र अध्यक्षलाई।
होइन, प्रयास भनेको यस्तो हो, महामन्त्री अहिले आफ्नो उपचारको क्रममा विदेशमा हुनुहुन्छ र उहाँको हामी सम्पूर्ण उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ। सायदै आज या भोलि उहाँको चाहिँ नि तपाईँको सर्जरी हुन्छ, अपरेसन हुन्छ र उहाँ सफल भएर आउनुहुन्छ। एउटा रोग जस्तो भए पनि उहाँको चाहिँ सर्जरीको जरुरी भएको हुनाले उहाँ सायदै आज मुम्बईको कुनै अस्पतालमा चाहिँ उपचारको क्रममा हुनुहुन्छ र उहाँको बिचमा कुरा हुन्छ। हामी उहाँलाई एकदम हृदयदेखि स्वास्थ्य लाभको कामना गरिराखेका छौँ। यसको मतलब उहाँलाई सिद्ध्याउनलाई उहाँका भोलिका चाहिँ नि अगाडि बढ्ने विषयहरूलाई चाहिँ समाप्त गर्नको निमित्त यो विभाग फेरबदल गरिएको होइन। त्यो चाहिँ तपाईँको एउटा गलत साथीहरूको, केही साथीहरूको त्यो चाहिँ नै सोचाइ होला। तर उहाँ आफै पनि त्यो विषयमा कुनै त्यस्तो धेरै चाहिँ आक्रोश र उहाँले आफ्नो प्रतिक्रिया केही पनि दिनुभएको पनि छैन र त्यसलाई पार्टीले व्यवस्थापन गर्छ, त्यो कुनै चाहिँ नि होइन।
अहिले
उहाँको ठुलो जिम्मेवारी भएको हुनाले छठ पछाडि त हामी देशभरिको एउटा यो माहौल, यो एउटा हाम्रो चाहिँ सङ्घर्षको एउटा जिम्मेवारीको प्रमुख व्यक्ति अध्यक्षहरू उहाँ नै त हो। त्यो कारणले उहाँले सारा व्यवस्थापन गर्नलाई अहिले चाहिँ नि अलिक बढी लोड हुन्छ कि भनेर मात्रै यो गरे हुनसक्छ अध्यक्षज्यूले। यसमा यो पनि फेरि विधानअनुसार हो।
जस्तो अहिले आइराखेका प्रश्न चाहिँ धेरैको त्यो ध्यान आकृष्ट गरेको पनि, जस्तो प्रकाश चन्द्र लोहनीले जुन प्रतिक्रिया जनाउनु भयो र जुन प्रकारको त्यहाँ शब्दहरू प्रयोग गरियो, त्यसपछि अन्य केही नेताहरूले पनि जसरी यो जिम्मेवारी बाँडफाँडलाई लिएर जे जस्ता टिका टिप्पणी गर्नुभयो त्यसले चाहिँ धेरैको ध्यान आकृष्ट गर्यो नि। यसले गर्दाखेरि चाहिँ राप्रपाभित्र चाहिँ एउटा ठुलो त्यो विभाजन जस्तो, मतभेद जस्तो, टकराव जस्तो, होइन, आन्तरिक सङ्घर्ष जस्तो देखियो नि।
होइन, यस्तो हो, म चाहिँ यसमा म चाहिँ उहाँहरूलाई के भन्छु भने उहाँहरू जस्तो मान्छेले हाम्रो अभिभावकहरू पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरू जस्तो मान्छे एउटा अभिभावक हो र उहाँहरूले पार्टी अहिले 47 सालदेखि अहिलेसम्म करिब करिब 34 वर्ष 10 वर्ष यताउति भयो होला, उहाँहरूले आफ्नो आफ्नो नेतृत्वमा पार्टी सञ्चालन गरिराखेको अवस्था हो र पार्टीको के अवस्था थियो त्यो पनि हामीले देखिराखेका छौँ र उहाँहरूले नगरिदिया भए राम्रो हुन्थ्यो र उहाँहरूले अभिभावकको भूमिका खेलिदिया भए राम्रो हुन्थ्यो। र हाम्रो पूर्व अध्यक्ष पशुपति शमशेरको त त्यो धारणा आएको छैन, मैले पनि सामाजिक सञ्जालमा हेरेँ र मेरो उहाँहरूलाई अनुरोध के भने हाम्रो अभिभावक हो उहाँहरू, त्यसमा चिन्ता व्यक्त गर्नु स्वाभाविक उहाँहरूको हो। तर उहाँहरूले चाहिँ उहाँहरू दुईजनाको भूमिका चाहिँ के रहनुपर्छ भने कोही साथीहरूको कुनै पनि किसिमको मतभेद सिर्जना भयो भने त्यसलाई चाहिँ जोड्ने काम गर्नुपर्छ। अघि पनि भने मैले, त्यसलाई चाहिँ तपाईँको दूरी टाढा बनाउने काम गरिदिनु हुँदैन, किनभने पार्टीको आजको अवस्था हेर्नु पर्यो। देश चाहिँ नि तपाईँको माफियाहरूको हातमा छ, देश चाहिँ नि तपाईँको जनताहरूको यस्तो दुर्गति छ, यत्रो दैवी प्रकोप हुँदाखेरि राज्य चाहिँ नि तपाईँको निदाएर बसेको छ। यस्तो अवस्थामा अहिले जो हामी चाहिँ नि तपाईँको पार्टीको एउटा ऊ छौँ त्यो चाहिँ अलिकति मतभेद जस्तो देखियो र उहाँहरूले पनि यसो अवस्थामा यसो नगर है, किनभने हाम्रो इतिहास तपाईँले यो मैले लुकाएर लुक्ने इतिहास त होइन नि खातेजी। जस्तो हामी 55 सालमा पनि हामी दुर्घटनामा गयौँ, दुर्घटनामा हुँदा हुँदा हामी 62 सालमा, अब यो इतिहास नभनौँ तपाईँलाई, त्यसकारण यस्ता चिजहरूलाई हामीले जोड्न सक्यौँ भने फेरि अर्को दुर्घटनामा जान सक्ने सम्भावनाहरू हुन्छ। त्यसकारण त्यो सम्भावनालाई रोक्नु होइन, त्यो स्थिति हदसम्म पुगेको होइन।
तर अहिले पनि
त्यो चाहिँ नि उहाँ अहिले यति भद्र र यति चाहिँ ऊ मान्छे हुनुहुन्छ, उहाँहरूको चिन्ता हिजो जबसम्म यो पार्टीको नेतृत्व परिवर्तन हुन सक्दैन तबसम्म यो पार्टी चाहिँ तपाईँको विसर्जन हुने अवस्थामा पुग्छ। त्यो कारणले हामीले नेतृत्व परिवर्तनको अभियानमा धवलजी हामीहरू सबै चाहिँ नि तपाईँको एकमतले अगाडि बढेका मान्छे हौँ र भोलिको अवस्थामा महाधिवेशन आउनै बाँकी छ, महाधिवेशन आउनलाई अझै 2 वर्ष करिब बाँकी नै छ राप्रपाको, तर त्यसलाई मध्यनजर गरेर उहाँलाई समाव के हुनसक्छ, भोलि राजेन्द्र लिङ्गदेनजीले लु ठिक छ धवलजीको नेतृत्वमा एकचोटि अगाडि बढौँ त भन्न सक्ने दिन नआउन सक्छ र हिजो त हामी मिलेरै काम गरेका हौँ नि। तर अब यो के छ भने
अहिले जे जसरी कुराहरू आइराखेका छन्, जस्तो यहाँले महाधिवेशनकै कुरा गर्नुभयो, यदि समयमै भयो भने 82 मङ्सिरसम्ममा हुने भन्ने खालको त्यो कुराहरू पनि बाहिर, अनि त्यसलाई त्यो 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 मितिलाई टार्गेट गरेर त्यसलाई चाहिँ लक्षित गरेर चाहिँ अहिले
होइन, यो नितान्त होइन, यो आन्दोलनलाई लक्षित गरेर उहाँको नेतृत्वमा आन्दोलन चाहिँ एकदम शक्तिशाली रूपले अगाडि बढ्नुपर्छ र हामी सबै चाहिँ उहाँको साथमा छौँ, त्यो स्पष्ट छ नि।
उहाँ दुइटैमा हुँदाखेरि चाहिँ उहाँको त्यो सङ्गठनपट्टिको भूमिका चाहिँ केही कमजोर देखिया थियो,
कमजोर पनि होइन, उहाँलाई अलिकति बोझ पनि भयो होला, तर अब अलिकति निस्तेज भइराखेको अवस्था थियो। अलि पछि आएर अस्ति भर्खरैको केन्द्रीय समितिको बैठक पछि आएर अलि चाहिँ अलिकति सङ्गठनलाई अगाडि बढाउँ कि भन्ने कुरा थियो।
अलि चलायमान देखिएन सङ्गठन।
त्यसमा अहिले हामी चाहिँ मेन कुरो अघि पनि भने मैले, आन्दोलनलाई बढी फोकस गर्ने र सङ्गठनलाई पनि बढी फोकस गर्ने, त्यसमा एकैजनालाई आन्दोलनको तयारी र सङ्गठन विस्तार सङ्गठन विभागको तयारीले अलिकति चाहिँ तपाईँको असर गर्न सक्छ होइन, मान्छे न हो तपाईँको कति चल्न सक्छ भन्ने विषयलाई पनि मध्यनजर गरेर अब केन्द्रीय अध्यक्षले त्यो एउटा चाहिँ तपाईँको विधानअनुसारको जुन फेरबदल गर्ने काम गर्नुभएको छ त्यो फेरबदललाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।
जस्तो हिजोको दिनमा यहाँहरूकै नेता रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेनकै विषयमा पनि विभिन्न टिका टिप्पणीहरू आइराखेका सुनिन्थ्यो, सरकारमा जाने नजाने लगायतका धेरै विषयहरूमा।
अहिले चाहिँ पछिल्लो समय अलि बढी सम्बन्ध सुमधुरतातर्फ उन्मुख भएको भन्ने कोडबाट पनि आइराखेको छ, यसमा पनि बताइदिनुहोस् न के।
होइन, यसमा स्पष्ट छ। अब पार्टीको अध्यक्षले नै भनिसक्नु भएको छ सरकारमा जाने नजाने निर्णय गर्ने, व्यक्तिगत रूपमा म चाहिँ सरकारमा जान तयार छैन र यस्तो अवस्थामा हामी सरकारमा नजाने भन्ने कुरा प्रष्ट छ र उहाँहरू सबैको सम्बन्ध सुमधुर नै छ, त्यसमा एकदमै कति हो कटाक्ष भन्ने चाहिँ स्थिति छैन। पार्टी हो, समूह बिचमा बसिसकेपछि सामान्य चाहिने विषयगत कुराहरूमा कहिलेकाहीँ चाहिँ तपाईँको फरक मतहरू आउन सक्छन्, तर त्यो फरक मतलाई पनि समायोजन गरेर गइराखेको अवस्था छ पार्टीको। त्यो कारणले त्यसमा एकदम दुर्घटनै हुन लाग्यो के लाग्यो भन्ने अहिले बाहिर मिडियाहरूमा सामाजिक सञ्जालहरूमा जुन किसिमले आइराखेको छ त्यसमा हामी विश्वास गर्दैनौँ। किनभने हामी चाहिँ तपाईँलाई यो 20-25 वर्षको पार्टीको नेतृत्वको एउटा आरोह अवरोहले गर्दाखेरि धेरै पीडित भइसकेका छौँ, नभए यो देशको अवस्थै सायदै यस्तो हुन्थेन होला।
अब यहाँहरूले गर्न खोजिराखेको आन्दोलनकै विषयमा चर्चा गरौँ। यहाँहरू लगातार मुद्दा बोकिराख्नु भएको छ, चाहे त्यो राजतन्त्रको कुरा होस्, सङ्घीयताको विरुद्धको कुरा होस्, गणतन्त्रको विरुद्धको कुरा होस्, होइन?
ठिक छ,
यी कुराहरूमा चाहिँ अब चाहिँ फेरि आन्दोलन एउटा निर्णायक, पटक पटक यहाँहरूले निर्णायक भन्ने जस्तो सुनिने, तर ती आन्दोलनहरू निर्णायक नहुने, फेरि पछाडि हट्नुपर्ने।
हजुर, निर्णायकै भनिराख्यो केही चाहिँ तपाईँको हाम्रा आन्तरिक व्यवस्थापनको विषय पनि हो ख्यातिजी।
अहिले पनि त्यही त्यो
र अर्को कुरा आन्तरिक भन्नाले यो हाम्रो आन्तरिक एकअर्काको चाहिँ नि तपाईँको फाइटको विषय होइन। आन्तरिक भने अहिले हामी के गर्ने प्रयासमा छौँ भने तपाईँको सकेसम्म समान दूरी भएर समान चाहिने विचार भएका सबै घटकहरूलाई एकत्रित गरेर लैजाने भन्ने विषयमा हामी चाहिँ तपाईँको स्पष्ट छौँ र त्यसको तयारीमा पनि छौँ। स्पेसल्ली धवल शमशेरजी नै त्यसको चाहिँ नि एउटा प्रयासरत हुनुहुन्छ, केन्द्रीय अध्यक्षजी त हुँदै हुनुहुन्छ, उहाँको चाहिँ नि दुवैजनाहरूको चाहिँ तपाईँको एउटा उसले कार्यक्रम अगाडि बढिराखेको छ। तर अब अलिकति व्यक्तिवादी चिन्तनबाट नेतृत्वको विषयमा हामी प्रभावित भएका छौँ कि हाम्रा पूर्व नेताहरू, त्यो कारणले नि तपाईँको चाहिँ यो कुरा हुन सकिराखेको छैन कि त्यसलाई हामी प्रयासरत अवस्थामा छौँ होइन। त्यो प्रयासरत अवस्थामा हुँदाखेरि चाहिँ तपाईँको आफ्नो अलिकति व्यक्तिगत इन्ट्रेस्ट पनि नेताहरूको होला कि अब यो विषयमा चाहिँ नि तपाईँलाई अब हामी त अहिले त विभिन्न नेतृत्वमा चाहिँ समान विचार भएका 5-6वटै चाहिँ तपाईँको संस्थाहरूको रूपमा छौँ र तिनलाई हामी अलिकति सङ्गठित गरेर जान सकिन्छ कि भन्ने प्रयासमा पनि छौँ। साथीहरू लागिराख्नु भएको छ, त्यसको जिम्मेवारी पनि रविन्द्र मिश्रजी र धवल शमशेर उहाँहरूलाई नै चाहिँ तपाईँको सङ्गठनको पार्टीको तर्फबाट त्यसको जिम्मेवारी पनि उहाँहरूलाई तोकेको छ। र
अहिलेको जुन यहाँहरूले चाडपर्वपछि जुन छठपछिको आन्दोलनको कुरा गरिराख्नु भएको छ नि, त्यसको चाहिँ एजेन्डा के, यो कुन रूपमा अगाडि?
हजुर, होइन, एजेन्डा स्पष्ट छ। हामीले 40 बुँदे हाम्रा चाहिँ तपाईँको विषयहरूलाई चाहिँ स्पष्ट रूपमा सार्वजनिक रूपमा राखेका छौँ। अब तिनलाई राख्नको लागि र हाम्रो मूल उद्देश्य भनेको यो अहिलेको पद्धति, यो अहिलेको संविधान र यो अहिलेको चाहिने तपाईँको प्रणालीहरू, कुनै पनि प्रणालीहरू सञ्चालित हुन राम्रोसँग हुन सकेनन्। तपाईँलाई 48 सालको बहुमतको सरकार टिक्न सकेन। त्यस पछाडि आएर चाहिँ तपाईँको 54 सालमा त 51 सालको चुनाव पछाडि त हामी ध्वस्त नै भयौँ। हाम्रो चरित्र, हाम्रो यो चाहिँ माफिया र चाहिँ तपाईँको सिंहदरबारका हाम्रा माननीयजीहरू जो जनताले प्रतिनिधित्व गराएर पठाएका थिए तिनीहरू चाहिँ तपाईँको खरिद बिक्री हुने बागबजारका बोका जस्ता भए। त्यो कारणले यसो भन्नु मेरो नैतिकताले दिन्न थियो होला, तथापि पनि त्यो हाम्रो अगाडि इतिहास साँची छ। त्यस पछाडि आएर तपाईँको अहिले सुन्नु, अहिले आज पनि त्यही कारणले यो मैले भने ठिक छ, तपाईँको यो प्रश्नको जवाफ चाहिँ एकमुष्ट रूपले यो संविधान र यो प्रणाली गलत छ भनेको त्यही कारणले हो नि त।
तर त्यो विकृति, त्यो विसङ्गतिमा त यहाँहरूको पनि हिस्सेदारी त महत्त्वपूर्ण छ नि, होइन? त्यति बेला कहिले एमालेसँग कहिले कङ्ग्रेससँग मिलेर यहाँहरू
हामीले किन भनेको भने अब संसद भनेको बोका टाउको राखेर चाहिँ तपाईँको कुकुरको मासु बेच्ने भन्ने साथीहरू पनि त्यहाँ पुग्नुभयो होइन, विभिन्न हिसाबले गर्ने साथीहरू त्यहाँ पुग्नुभयो पुग्नलाई होइन। आज प्रमाणित भएर देखियो नि त। आज पनि तपाईँ हेर्नुहोस् कि त्यही कारणले हामीले के भनेका छौँ भने, हामीले भनेका छौँ अब यो प्रणाली चलेन, त्यस कारणले यो प्रणालीको लागि हामी जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था गरौँ। त्यसको लागि संविधानै संशोधन गर्नुपर्छ। हामीले राष्ट्रपतीय पद्धतिको पनि प्रणालीको पनि हेऱ्यौँ संविधानले, त्यो पनि एउटा दलको कारिन्दाको रूपमा काम गर्ने हुने रहेछ। त्यस कारण त्यो ठाउँमा चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा कुनै दलको कठपुतलीभन्दा माथि उठेको संस्था के हुन सक्छ भन्दाखेरि राज संस्था रहन सक्छ र राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा स्थापित हुन सक्छ।
अर्को यो सङ्घीयता भन्ने जुन व्यवस्था आयो, यो सङ्घीय व्यवस्था भने हामी 3-3.5 करोड जनता भएको ठाउँमा तपाईँलाई यो सङ्घीयताका यस्ता चाहिँ नि व्यवस्था ल्याएर देशलाई आर्थिक रूपले बर्बाद गर्न जरुरी छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हामीले व्यवस्था गऱ्यौँ र हामीले चाहिँ हाम्रो 40 बुँदेमा स्पष्ट राखेका छौँ। र केन्द्रको एउटा सानो विज्ञहरूको सरकार, राष्ट्रिय सभा जस्ता यी विभिन्न चाहिँ नि तपाईँको सभाहरूलाई खारेज गर्ने पद्धति र यो खर्चिलो निर्वाचनको लागि सीमित विज्ञहरूको चाहिँ तपाईँको समानुपातिक प्रणालीद्वारा निर्वाचित संसद र चाहिँ तपाईँको यी विषयहरूलाई र धर्मनिरपेक्ष जुन किसिमले लादिएको छ त्यसलाई सबै धर्महरूको संरक्षण र चाहिने स्वतन्त्रता व्यवस्था गर्दै नेपाललाई हिन्दू सनातन हिन्दू राष्ट्रको चाहिँ व्यवस्था गरौँ। र यो अहिले संविधान संशोधन गर्ने प्रणाली विषय पनि आइराखेको छ र यही विषयमा चाहिँ तपाईँको संविधान संशोधन गरेर व्यवस्था
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामीले लगातार यो यहाँहरूकै पार्टीभित्र चलिराखेको अन्तरसङ्घर्ष, त्यो विवाद जे देखिराखेको छ त्यो र अब यहाँहरूले चलाउन खोजिराखेको आन्दोलनकै विषयमा चर्चा गरिराखेका थियौँ। यसले आन्दोलनको विषयमा के बताइराख्नु भएको थियो? चार पाँचवटा कुराहरू राप्रपा भन्ने बित्तिकै यो धर्मनिरपेक्षताको विरुद्धमा, यो राजतन्त्रको पक्षमा, गणतन्त्रको विरुद्धमा होइन, अहिलेको त्यो छ कि, तर यहाँहरूले आन्दोलन भन्दै गर्दाखेरि चाहिँ हामी यतिसम्म चाहिँ यति चाहिँ न्यूनतम हो, यो पछि यो आन्दोलनले चाहिँ यति कुरा प्राप्त नगर्ने बेलासम्म चाहिँ हामी आन्दोलन अगाडि बढाइराख्छौँ, त्यो खालको निर्णायक आन्दोलन हो कि त्यही जनचेतना अभिवृद्धि खालको मात्रै हो?
होइन, ठिक छ। त्यसमा यति मात्रै छैन, यसमा भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषयहरू छन्, धेरै छन्, तपाईँको सुशासनका विषयहरू छन्, यी सबै विषयहरू त्यसमा हामीले समेटेर लगेका छौँ। तर आन्दोलनको लक्ष्य चाहिँ न्यूनतम हाम्रो यसलाई त अझ हामीले चाहिँ तपाईँको अन्तिम यी विषयहरू हुँदाखेरि पनि त्यसलाई एकैचोटि सकिएन भने पनि सम्बोधन गर्ने एउटा चाहिँ तपाईँको ऊ गर्नुपर्छ। अब उहाँहरू आफै प्रमाणित भइसक्नुभयो, उहाँहरू आफै चाहिँ तपाईँको यति बदनाम भइसक्नुभयो, उहाँहरूकै दलहरूको भित्रको मान्छेले यो प्रणाली असफल भइसक्यो भनेपछि त उहाँहरू त आउनु पर्छ पर्छ। यसले एउटा चाहिँ तपाईँको टुङ्गोमा पुर्याउँछ पुर्याउँछ यो आन्दोलनले। तपाईँलाई अहिले जनता हेर्नु कति अलोकप्रिय छौँ हामी। विदेशमा गएको बेला देशको प्रधानमन्त्री, देशको परराष्ट्र मन्त्री यसरी बदनाम भइराखेको छ, यहाँ पनि त्यत्तिकै बदनाम भइराखेको छ एकातिर भने अर्कोतिर विभिन्न जिम्मेवारीहरू एउटा चाहिँ नभएको छ, राज्यविहीन अवस्थामा चाहिँ नि तपाईँको ऊ छ र अर्को माफियाहरूको चङ्गुलभित्र सरकार बन्ने र बिग्रिने चाहिँ भनेपछि यो प्रवृत्तिलाई कति दिन राख्ने के अब यसलाई चाहिँ नि तपाईँको सिधै हामी त्यो आन्दोलनलाई टुङ्गोमा पुर्याएरै लैजाने लक्ष्यका साथ त अगाडि बढिरहेका छौँ
त्यही त, यो विरुद्धमा एक प्रकारको असन्तुष्टि। त्यही त मैले यहाँबाट जान्न खोजिराखेको चाहिँ यहाँहरूले एउटा लक्ष्य राखिराख्नु भएको छ होइन, यो माफियाकरण भनेर जुन बताइराख्नु भएको छ त्यसको पनि विरुद्धमा यहाँहरू हुनुहुन्छ, तर यहाँहरूको शक्ति, यहाँहरूको ल्याकत चाहिँ यसलाई फाल्न सक्ने स्तरमा पुग्छ कि पुग्दैन भन्ने छ कि, किनकि त्यो अहिलेसम्मको हेर्दाखेरि चाहिँ देखिया छैन, त्यो कसरी जुटाउनुहुन्छ यो आन्दोलनमा भन्न खोजिराखेको कि?
निश्चित रूपमा। होइन, क्रमिक रूपले त्यो शक्ति बढिरहेको, सुन्नु होइन, क्रमिक रूपले त्यो अब क्रमिक रूपले त्यो चाहिँ नि तपाईँको बढिराखेको अवस्था छ। र अब हामीले नेतृत्व मात्रै गरिदिने हो, आन्दोलन त जनताले गरिदिन्छन्। अब जनता यसरी बस्दैन। तपाईँलाई यो नसम्झिनु कि अहिले सत्तामा बस्ने ठुला ठुला दलका साथीहरूले हामीले दुई दलीय सिन्डिकेटको रूपमा देश चलाउँछ, त्यसरी चाहिँ नि तपाईँको यो नसोच्दा हुन्छ। जनताहरू चाहिँ तपाईँको अब कुनै ठुला ठुला दलहरूका चाहिँ तपाईँको गोठमा बाँधेका पशु होइन। अब ती जन्जिरहरू तोड्नको निमित्त जनता तयार भइसकेका छन्। हामीले नेतृत्व मात्रै गर्ने हो। त्यो नेतृत्व र त्यो कार्यक्रम घोषणा गर्ने बित्तिकै तपाईँले चैत्र 27 गते के अरे पनि हेरिहाल्नुभयो र अब त्यसको चाहिँ त्योभन्दा पनि धेरै जनसङ्ख्यामा तपाईँहरूको जनता उत्रिने तयारीमा छन्। किनभने यो कति पीडा सहेर चाहिँ नि तपाईँको जनता, यो हाम्रो मात्रै आन्दोलन होइन, सिङ्गो नेपालीको आन्दोलन यो
तर यहाँहरूको नेतृत्वमा त्यो जनता गोलबद्ध हुन्छ कि वा यहाँहरूले जे एजेन्डा उठाइराख्नु भएको छ त्योभन्दा अलिक फरक ढङ्गले उठाइराखेका, किनकि निर्वाचनमा जे देखियो राप्रपाले यहाँहरूले त्यति बेला जसरी प्रयास गरिराख्नु भएको थियो, तर अकस्मात अरू शक्तिहरू पनि आए नयाँ भनिएका, भनिसकेपछि कतै न कतै अहिलेको व्यवस्थाप्रति, दलहरूप्रति, नेतृत्वप्रति असन्तुष्टि छ, तर त्यो असन्तुष्टि चाहिँ राप्रपाप्रति चाहिँ आकर्षित नदेखिएको जस्तो देखिराखेको छ कि?
होइन। त्यस्तो होइन नि। तपाईँले जुन अहिले देश विदेश रूपमा तपाईँले हेरिराख्नु भएको छ र नयाँ साथीहरूको पनि अहिले सबै चिजहरू तपाईँले देखिराख्नु भएको छ, उहाँहरू कति सक्षम हुनुहुन्छ, विभिन्न किसिमका आरोपहरू एउटै मात्रै दल छ जुन दल राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै अहिले र त्यसको नेतृत्व मात्रै, त्यसका नेतृत्वहरू मात्रै, म एकजनालाई मात्रै नभनौँ, त्यसका नेतृत्वहरू मात्रै पवित्र र जनताको नेतृत्व गर्न सक्छन् भन्ने विषयको त प्रमाणित भइसकेको छ नि। हामी आजसम्म कुनै विवादमा फँसेका नेतृत्वहरू अहिले हाम्रो पार्टीमा चाहिँ तपाईँको वास्तवमा हुनुहुन्न। त्यति हो कि हामीले यो समदूरी र समविचारमा रहेका विभिन्न दलहरूलाई चाहिँ एकीकृत र सङ्गठित गरेर लैजान सकिराखेका छैनौँ। हामी त्यसको चाहिँ तपाईँको प्रयासरत छौँ र त्यसलाई हामी सफलताको बिन्दुमा पुर्याएरै छाड्छौँ। र चाहिँ यो जुन एउटै हाम्रा विचारहरू छन् त्यसलाई स्थापित गर्नको निमित्त जनता र पार्टी मिलेर चाहिँ नि हामी तपाईँको अगाडि बढ्छौँ, त्यो कुरामा कुनै दुई मतै छैन।
यो केले रोकिराखेको छ यहाँहरूलाई?
होइन, अब यसमा के छ भने
राप्रपा भन्ने बित्तिकै त्यो पूर्व पञ्चहरू भनेर आउने पञ्चायतीको त्यो एउटा त्यो विरासत पनि सँगै बोकेर अनि त्यो व्यक्ति केन्द्रित होइन, व्यक्ति केन्द्रित टकरावको कुरा यो जोडिएर आउँछ कि यसले चाहिँ मिल्न दिइराखेका हुँदैन।
अब
विचार एउटै हुँदाखेरि पनि त्यहाँ चाहिँ एकजुटतामा चाहिँ त्यो चाहिँ बाधक बनिराखेको छ व्यक्तिगत इबी भन्ने कुरा आउँछ कि बेला बेलामा। के हो यथार्थ बताउनुहोस् त।
हो अलिकति चाहिँ तपाईँको यसले अन्य अर्थ नलागोस्, तर हामी दलगत अभ्यासमा अलिकति चाहिँ नि अभ्यासरत नरहेको कारणले पनि र हाम्रो नेताहरू त्यो नरहेको कारणले पनि, व्यक्तिगत राजनीतिबाट प्रभावित भएको कारणले पनि, त्यो विषयमा काम गरेकै कारणले यो मैले होइन हुन सक्दैन भन्दाखेरि चाहिँ नि इतिहास साँचिरहेको विषयलाई मैले लुकाउँदा लुक्दैन। तर अब उहाँहरूले ती चिजहरूलाई बिर्सनुपर्छ। आफ्ना कुनै व्यक्तिगत इगोहरू छन् भने त्यो व्यक्तिगत चाहिँ नि प्रतिष्ठाको कारणले उहाँहरूलाई चाहिँ नि कुनै पनि किसिमको प्रभाव पारेको छ भने त्यो प्रभाव त छोड्न सक्नु पर्यो। डेमोक्रेटिक पद्धतिमा तपाईँको निर्वाचनलाई महत्त्व दिने हो भने त्यो कुरालाई पनि स्वीकार गरेर जानु पर्यो। जब जब चाहिँ हाम्रा महाधिवेशनहरू हुन्छन्, जब जब सरकारको कुरा आउँछ त्यतिखेर चाहिँ नि बिचमा चाहिँ तपाईँको व्यक्तिगत टकरावकै कारणले पार्टीमा चाहिँ अलि फरक मतहरू हुँदा हुँदा यसलाई पार्टीमा विभाजन गरेर लैजाने समेतका परिस्थितिहरू आउनु भने विचारको विमति होइन। यो व्यक्तिगत चाहिँ तपाईँको नेताहरूको आफ्नो इगोको कारणले, आफ्नो चाहिँ प्रतिष्ठा चाहिँ को कारणले, त्यही कारणले हामीले असफल भएका छौँ। त्यो कुरा उहाँहरूले सोच्नु पर्यो। अब आजसम्म यो अब 47 सालदेखि आजसम्ममा हामीबाट जे जे गल्ती भएका छन् थिए र यी सबै हाम्रै पार्टीमा बस्नुभएको साथीहरू, एउटै पार्टीमा बस्नुभएको साथीहरू र 49मा पार्टी एकीकरण भइसकेपछि त्यो गल्तीलाई महसुस गर्दै जुन बिचबिचमा पार्टीका विभाजनका कुराहरू व्यक्तिगत इगो र व्यक्तिगत प्रतिष्ठाका कारणले आए, ती कुराहरूलाई अब बिर्सनुपर्छ र जनताको पक्षमा उभिने सबैभन्दा सबल र सक्षम पार्टी बनाउनुपर्छ।
अहिले त्यस्तो तर अहिले पनि जे देखिराखेको छ, जस्तो यहाँहरूले आन्तरिक रूपमा सरकार,
होइन, उहाँहरूले सोच्नुपर्छ। उहाँहरूले सोच्न सक्नु भएन भनेदेखि त्यो पार्टीको आफ्नो चाहिँ तपाईँको प्रक्रिया अगाडि बढिरहेको छ नि, तपाईँको घोषणा
हामी कार्यक्रमको लगभग समापनमा अन्तिममा छौँ। अन्तिममा चाहिँ के बताइदिनुहोस् भने जस्तो यहाँहरूले सरकारप्रति सुशासनको विषयमा जे जस्तो प्रश्नहरू गरिराख्नु भएको छ, सडक आन्दोलन गर्ने भनेर पनि बताइराख्नु भएको छ, तर पार्टीभित्रै सुशासनको कुरा गर्नेहरूमाथि भौतिक रूपमै पार्टी कार्यालयमै आक्रमण हुनेसम्मको स्थिति पनि यहाँहरूको पार्टीमा देखियो। एकातर्फ यहाँहरू सुशासन भनेर सरकारले ठिक गरेन भनेर बाहिरतिर प्रश्न गरिराख्नु भएको छ, भित्रपट्टि जे दृश्यहरू देखियो नि सुशासनको विषयमा प्रश्नहरू उठाउँदै गर्दाखेरि कुटिनुपर्ने, असुरक्षित हुनुपर्ने, भौतिक रूपमै आक्रमणको सामना गर्नुपर्ने, अनि यसलाई चाहिँ कसरी यहाँप्रति विश्वास गर्ने भन्नुहोस् त?
ठिक छ। होइन, म त्यो सँगसँगै अघिको विषयमा चाहिँ तपाईँलाई जोड्न चाहेँ। अब निश्चित रूपमा केही साथीहरूले त्यो खालको अराजकता देखाउनु भएको पनि हो र त्यो पछि उहाँहरूले प्रमाणित गर्नुभयो, हामी चाहिँ त्यसमा संलग्न रहेनौँ भन्ने कुरामा र उहाँहरूको अनुशासन समितिले त्यसलाई फुक्का गर्ने काम पनि गरेको छ र त्यो आन्तरिक व्यवस्थापन हामी जसरी पनि चाहिँ तपाईँको व्यवस्थापन गरेर जान्छौँ।
होइन, तपाईँहरूले आन्तरिक व्यवस्थापन भन्दा पनि त्यो चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ आक्रमणको त्यो सामना गर्नुपर्ने जुन त्यो त प्रहरीले सम्बोधन गर्नुपर्ने एउटा कानुनी प्रक्रियामा लानुपर्ने कुरा होइन र त्यो खालको कुराहरूलाई पनि तपाईँहरूले आन्तरिक रूपमा व्यवस्थापन गर्न थाल्नुभयो भने त तपाईँहरूप्रति कसरी विश्वास गर्ने भन्नु खोजेँ कि मैले।
त्यसलाई चाहिँ कुनै
सुशासनको कुरा सरकारलाई गर्ने तर पार्टीभित्र चाहिँ त्यो स्थिति त
होइन, पार्टीभित्र तपाईँको त्यही त, पार्टीभित्र चाहिँ तपाईँको अब भोलि फेरि पनि त्यस्ता खालका गतिविधिहरू भयो भने त्यसलाई कारवाही गर्ने चाहिँ तपाईँको अगाडि बढ्ने कुरा छँदैछ र पार्टीभन्दा बाहिरका मान्छेहरू जो आएर चाहिँ तपाईँको त्यो खालको चाहिँ ऊ भयो भने त्यसलाई चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउनुको निमित्त पार्टीको नेतृत्व सबै चाहिँ तपाईँको तयार भोलि पनि छ र अस्ति पनि अब थाहा पाएर नपाएर आफ्नै चाहिँ पार्टीका केही साथीहरूको नाम जोडिएको कारणले र उहाँहरूले आफ्नो सफाई प्रष्ट रूपले चाहिँ तपाईँको दिएको अवस्थाले गर्दाखेरि त्यसमा हामीले चाहिँ नि अनुशासन समितिको सिफारिस अनुसार उहाँहरूको केही समय छोटो समयको लागि एउटा कारवाहीको दायरामा ल्याएर पनि त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। अब उहाँहरू अहिले पार्टीको उसमा काममै हुनुहुन्छ, तर बाहिरको मान्छेहरू चाहिँ तपाईँको जुन किसिमले आएर अराजक मचाउने र वितण्डा मचाउने खालको पार्टीको कुनै पनि तहको नेतृत्व र कुनै पनि तहको साथीहरूले गर्नु भने त्यसको लागि चाहिँ अब कानुनी रूपले र सबै हिसाबले प्रतिकार गर्ने तयारी त निश्चित रूपमा चाहिँ तपाईँको गरेको छ पार्टीले र त्यसमा चाहिँ कुनै अब ऊ हुँदैन।
अन्तिममा अहिले महामन्त्री र अध्यक्ष बीच जे कुराहरू बाहिर आइराखेको छ, यो बढ्दै जाने देख्नुहुन्छ कि यो समाधान उन्मुख छ?
होइन, यस्तो छ, अब यसमा चाहिँ मैले तपाईँलाई ठिक छ, मैले तपाईँलाई चाहिँ एउटा अघि पनि भनिसकेँ, यसलाई हामी चाहिँ त्यो हदसम्म पुग्न पनि दिँदैनौँ।
अन्तिममा चाहिँ विभाजनसम्मको तर्कहरू पनि आइराखेका कारणले संक्षेपमा।
र म अहिले जुन सामाजिक सञ्जालमा जुन किसिमले पार्टीका कार्यकर्ता र गैर कार्यकर्ताहरूले जुन किसिमले प्रयोग गर्न खोज्नु भएको छ, यसलाई चाहिँ तपाईँको तोड्नको निमित्त, उहाँहरू दुईजनाको सम्बन्धलाई तोड्नको निमित्त त्यसलाई चाहिँ उहाँहरूले आफ्नो पनि मनबाट र हामी त्यसलाई उहाँहरूलाई एकाताबद्ध बनाएर लैजाने चाहिँ तपाईँको विषयमा हामी एक छौँ। त्यसलाई सकेसम्म हामी चाहिँ तपाईँको र यस कारणले मेरो हिजो बेलुकै मात्रै पनि कुरा भएको थियो महामन्त्रीज्यूसँग, उहाँ अहिले मुम्बईमा भएको बेला पनि उहाँहरू अहिले त्यस्तो विचलित हुनुहुन्न र कुनै पनि हालतमा हामीले यो 30 वर्षको इतिहासलाई हेरेर, यो पार्टीको इतिहासलाई हेरेर योभन्दा अघिल्लो तहको नेताहरूले जुन किसिमको परिणाम भयो र यो विचारलाई समाप्त गर्ने काम गर्यो, त्यो विचारलाई समाप्त गर्ने काम कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्न पाउँदैन, त्यो हामी दिँदैनौँ। र यदि यो विचारै समाप्त गर्ने चाहिँ नि तपाईँको षड्यन्त्रमा देशी विदेशी कुनै शक्तिहरू लागेका रहेछन् भने त्यसलाई चाहिँ नि तोड्नको निमित्त हामी चाहिँ तपाईँको तयार छौँ, त्यसमा हामी उद्धत छौँ र एकताबद्ध भएर यो अहिले समस्या हाम्रो पार्टीको मात्रै रहेन, तपाईँको जनताको समस्या पो हो त। यो आन्दोलन भनेको जनताका विषयहरू पो हुन् त। यो त हाम्रो आन्तरिक विषय जे जे भए पनि तपाईँको त्यसलाई व्यवस्थान जान्छौँ। जुन किसिमले सामाजिक सञ्जालमा बाहिर आइराखेका छन् त्यो चाहिँ नि तपाईँकोमा सत्यता छैन। त्यो केही साथीहरूले चाहिँ त्यो गर्नुभएको छ भने तिनलाई म तपाईँको यो सामाजिक यही चाहिँ तपाईँको सूचना टिभीको मार्फतबाट भन्न चाहन्छु कि त्यो चिजलाई बन्द गरौँ, त्यसले परिणाम राम्रो दिँदैन र नेताहरूको एकतालाई तोड्ने काम नगरौँ, त्यसको परिणाम राम्रो आउँदैन।
हस्
त्यसैले म यो जुन लाग्नु भएको छ विभिन्न समाचार माध्यम र सामाजिक सञ्जालहरू प्रयोग गर्ने काम, त्यसलाई रोक्नुपर्छ, त्यसको परिणाम राम्रो आउँदैन। र छठ पछाडि पार्टीलाई चाहिँ तपाईँको र जनताका मागहरूलाई सम्बोधन गरी यो पार्टीलाई के अरे आन्दोलनलाई तीव्र गतिले अगाडि बढाउनको निमित्त राजेन्द्र लिङ्गदेन र धवल शमशेरजीको नेतृत्वमा हामी चाहिँ नि तपाईँको अगाडि बढ्ने तयारीमा छौँ, यसमा कुनै दुई मत छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस् हस्, धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद मदन ख्यातिजी। अब म यो मिडिया मार्फत चाहिँ तपाईँको सबैलाई भन्न चाहन्छु कि यो दुःखद घडीमा आउँदै गरेको यो हाम्रो चाहिँ नि तपाईँको राष्ट्रिय पर्व चाहिँ सुखद रहोस्, समृद्धि रहोस्, सबैको दीर्घायु रहोस्, त्यसैको शुभकामना व्यक्त गर्दै आफ्नो धन्यवाद।
हस् हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।